आलु र तामा हजुर छेपारोलाई जामा भ्यागुतोलाई इस्टकोट। गीत सङ्गीत भन्ने कुरा चाहिँ कस्तो भने तपाईँको मान्छेलाई म्यानिपुलेट गर्ने के, देउताको मूर्ति बनाउने कामी त दाईको आरनमा, फलाम कुट्ने तातैमा, कुन धर्मको संस्कारले बनायो पानी नचल्ने, भेटायो तरुनी बाटैमा। रात चाहिँ हिट हुने अनि पैसा कमाउने भन्ने एउटा कलाकारहरू पनि छ यहाँ। तर त्यस्तो कलाकारहरू सधैँभरि तपाईँको जीवन त एभरग्रिन भएर चाहिँ बस्दैन। स्टुडेन्ट्सहरू जान्छ हाम्रो देशबाट, विद्यार्थीहरू पढ्नको लागि जान्छ नि त, तपाईँको युरोप अमेरिका संसारभरि जान्छ। त्यसलाई पनि त्यहीभित्र एनआरएनमा क्याटेगोराइजमा एकै ठाउँमा सोलो डोलो गरेर राखिदियो क्या। कलाकारिता क्षेत्रलाई बिट मार्दै नेपालमै फर्केर अब राजनीतिमा प्रवेश गर्ने भन्ने मेरो चाहिँ गोल हो।
लासो फ्याफुल्ला Sailung online podcast the face to face कार्यक्रममा आज हामीसँग गीत सङ्गीतलाई माया गर्ने एकदमै पुरानो कलाकार भन्न रुचाउँछु, सेलो जुवारी गायक सन्जोग योन्जनज्यूलाई स्वागत गरेँ। लासो फ्याफुल्ला स्वागत।
लासो फ्याफुल्ला दाई नमस्कार।
यहाँको गीत सङ्गीतको प्रवेश कहिलेदेखि सुरु गर्नुभएको छ?
अफिसियल्ली चाहिँ दाई 2001बाट हो। अब यसलाई नेपाली डेटमा चाहिँ 2058 सालमा अफिसियल्ली अब त्यो सेलो जुवारी भन्ने एल्बममा मैले रेकर्ड गरेँ, यही भन्नुपर्छ। आजभन्दा 24 वर्ष अगाडि भनौँ।
भनेपछि तपाईँ धेरै पुरानो कलाकारको रूपमा चिनिनुपर्ने हो समाजले,
हजुर हजुर
होइन? अमेरिकामा लामो समयसम्म पनि बसोबास गर्दै नेपाली गीत सङ्गीत, तामाङ गीत सङ्गीतलाई माया गर्दै फेरि पनि तपाईँ यतिखेर काठमाडौँको भूमिमा, आफ्नो नेपाल भूमिमै आउनु भएको छ।
हजुर।
हाम्रो यो तामाङ गीत सङ्गीत चाहिँ कतिको भनौँ न विदेशमा रहेर पनि यसलाई चाहिँ अगाडि प्रमोट गर्नलाई के कस्तो हुँदो रहेछ, अब यसलाई कति गाह्रो, कसरी चाहिँ निरन्तर दिनुभएको छ यसलाई?
अब यस्तो छ दाइ, अब विदेशमा बसेर तपाईँको निरन्तरता गर्न चाहिँ जसरी हामी नेपालमै भूमिमा बसेर अब निरन्तरता गरेको जस्तो सजिलो चाहिँ छैन। यद्यपि मैले चाहिँ अब वर्ष वर्षमा म आइरहन्छु नेपालमा, आउने बेलामा आफ्नो यो एउटा चाहिँ नि यो सिङ्गिङ करियरलाई चाहिँ कन्टिन्यू नै गरिरहेको छु होइन। गाह्रो त गाह्रो नै छ दाइ, अब किनभने अब विदेशमा चाहिँ अब मैले रेकर्ड पनि गरेको उता अमेरिकामा न्युयोर्कमा होइन।
हजुर,
पहिला गर्दाखेरि त्यहाँ रेकर्ड गर्दाखेरि चाहिँ अब त अलिकति हाम्रो केही टोन नमिल्ने, हाम्रो अब एसियन कल्चर, विशेष गरी हाम्रो नेपालिज कल्चर होइन, धेरै कुराहरू चाहिँ टेक्निसियनहरूको कुरा नमिल्ने गर्दाखेरि मैले एक दुईवटा गीत रेकर्ड गरेँ, तर चित्त नबुझ्ने भएर म अनि गीत रेकर्ड गर्न चाहिँ नेपालमै आउँछु, रेकर्ड गर्छु दाइ, यस्तै छ।
रेकर्ड गर्ने चाहिँ तपाईँ नेपालमै आएर रेकर्ड गर्नुहुन्छ?
हजुर अलमोस्ट गीतहरू मेरो जति पनि अहिलेसम्म आउट भएको छ, अब 4-5 वटा एल्बम भयो, सबै नेपालमै रेकर्ड गरेको छु दाइ।
हजुर, तपाईँ विदेशमै रहनुहुन्छ, विभिन्न चाडबाडहरू आउँछन्, हाम्रो समुदायको चाडबाडहरू आउँछन्,
हजुर।
अरू कलाकारहरू चाहिँ यहाँबाट विदेशिनी क्रममा एकदम हतारिँदै हुन्छ। तपाईँ चाहिँ हाम्रो जुन समुदायको चाडबाडहरू आउने बेलामा तपाईँ चाहिँ नेपाल आएर विभिन्न गाउँ गाउँमा गीत गाउनु जानुहुन्छ, यसको के उद्देश्य हो?
अब यसको उद्देश्य त खासै त्यस्तो ठुलो उद्देश्य त केही छैन दाइ, तर म चाहिँ कसो भने आफ्नो देश, आफ्नो गाउँठाउँ, आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि यो चाहिँ पहिलो प्राथमिकतामा पर्ने भएको कारणले गर्दाखेरि म खास विदेशमा अब हुन त अब मैले धेरै देशहरू पनि घुमेर पनि होला, अहिले पछिल्लो समयमा त्यस्तो भएको होइन। अब धेरै देशहरू साङ्गीतिक क्षेत्रबाट घुमियो, अब आफ्नो व्यक्तिगत पारिवारिक सबै घुमियो। अनि अहिले पछिल्लो समय चाहिँ म बढी विदेशको कार्यक्रममा भन्दा आफ्नै देशमा चाहिँ अलिकति अपडेट पनि हुनु पर्यो, किनभने म बढी जस्तो विदेशमै बस्ने हजुरहरूलाई सबैलाई थाहा छँदैछ। त्यसले गर्दा पनि हो दाइ, अब मलाई चाहिँ अब यहाँ लोछार अथवा हाम्रो चाडपर्वहरू आइरहन्छ, म एभ्री सिङ्गल इयर आइरहेको छु अहिले विगत लामो समयदेखि। हजुर
गीत गाउन पनि नेपालै आउनुहुन्छ तपाईँ, गाउँठाउँ सम्झेर रेकर्ड गर्नु पनि नेपालै आउनुहुन्छ, होइन?
हजुर हजुर
भनेपछि नेपालप्रतिको तपाईँको माया
एक्ज्याक्टली दाइ, यो एक्ज्याक्ट एकदम यो देश भन्ने कुरा चाहिँ अब हाम्रो एउटा पहिचान छ नि त दाइ, नेपाल र नेपालीको हाम्रो पहिचान छ।
है।
यो नेपाल भूमिभित्र हामी विभिन्न जात जाति समुदाय वर्ग होइन, सांस्कृतिक सबै कुरा जोडेको, कला संस्कृति सबै जोडेको छ। हामीलाई यही प्यारो, अनि यसैले नै यसलाई नै हामीले उ गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ। यसैले हामीले अब कन्ट्रिब्युट हाम्रो देशलाई दिनुपर्छ, हाम्रो समुदायलाई दिनुपर्छ। र हामी कलाकार भएपछि अलिकति यो समाजलाई परिवर्तन हुने खालको गीतहरू पनि हामीले धेरै गाउनुपर्छ भन्नु छ दाइ म चाहिँ।
विदेशमै बसेर पनि तपाईँले गीत सङ्गीतलाई यतिको अगाडि बढाउनु भएको छ होइन, त्यहाँ रहेको हाम्रो समुदायलाई चाहिँ यसले के शिक्षा दिन्छ? तपाईँले त्यहाँ गीत गाइरहँदाखेरि त्यहाँको कार्यक्रमहरूमा तपाईँको अब आफ्नो प्रस्तुति दिइरहँदाखेरि तपाईँको प्रस्तुतिले त्यहाँको नेपालीहरूलाई कस्तो किसिमको प्रभाव परिरहेको तपाईँले महसुस गर्नुभएको?
छ नि दाइ, अभियसली अब प्रभाव त परिहाल्छ। विदेशमा अब सबैजना मानिसहरू आफ्नो काममा एकदम बिजी हुन्छ, व्यस्त हुन्छ। यद्यपि यसरी हामीले गीत सङ्गीतबाट हामीले स्टेजको कार्यक्रमहरू गर्दाखेरि उहाँहरूलाई भेट्न पाउँछौँ अनि हाम्रो नेपालीपन होइन, हाम्रो के अरे कला संस्कृति एकदमै धनी छ नि त हाम्रो नेपाल। अनि त्यो कुराहरूलाई चाहिँ हामीले गीत सङ्गीत मार्फतबाट उहाँहरूलाई अब त्यो इन्टरटेन गराउने अनि अब एउटा चाहिँ नि अब रिफ्रेस गराउने सङ्गीतको।
समाज परिवर्तनको लागि पनि यसले काम गर्छ कि यसले इन्टरटेनमेन्ट मात्रै दिने कुरा?
यसमा यस्तो छ नि त, यो विभिन्न क्याटेगोरीको जनरको गीतहरू छ होइन। यसमा मैले चाहिँ भनेको अब त्यो मैले रोमान्टिक गीतहरू पनि गाएको छु, लभ सङ पनि गाएको छु। साथसाथै मैले चाहिँ के भने यो तपाईँको प्रगतिशील गीतहरू क्या, जसले त्यो समाज परिवर्तन गर्नलाई एकदम ठुलो भूमिका खेल्छ अल ओभर the वर्ल्डमा मैले देखेको चाहिँ त्यो हो। त्यसले गर्दाखेरि हामीले गीतहरू समाजमा भएको विकृति विसङ्गतिहरूलाई छोड्नुपर्छ होइन। अब मैले अलिकति अब समाजलाई एकता गर्ने, युनाइटेड गर्ने काम त कलाकारको पनि हो नि त, एकदम ठुलो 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 भूमिका रहन्छ यसमा।
ठुलो भूमिका रहन्छ कलाकारको। शब्दमा पनि यसको शब्दमा पनि होइन यसले भूमिका खेल्छ हाम्रो समाजको एकताको लागि होइन।
हजुर खेल्छ दाइ एकदम। हजुर
होइन, अब यसले त तपाईँको भनाइअनुसार तपाईँ यो विषयमा अगाडि बढेर नै तपाईँले गीत सङ्गीतलाई माया गर्नुभयो कि अब तपाईँ इन्टरटेनमेन्ट लागि मात्रै कस्तो सोचेर
होइन दाइ, इन्टरटेन त अभियसली गीत सङ्गीतमा छँदैछ, एउटा पाटो हो। र मैले चाहिँ विशेष गरी भन्नुपर्दा चाहिँ हाम्रो समुदायको कला र संस्कृति जगेर्ना पनि गर्ने र साथसाथै प्रगतिशील गीतहरू समाजलाई परिवर्तन गर्नको लागि त्यो कलाकार पनि एउटा हाम्रो समाजको एउटा अङ्ग हो नि त, एउटा पाटो हो होइन। उसले चाहिँ तपाईँको चाहिँ हाम्रो समाजमा भएको नराम्रो कुराहरूलाई चिरेर गीत सङ्गीत मार्फतबाट चाहिँ दर्शकमा चाहिँ लानै पर्छ भन्छु। यो गीत सङ्गीत भन्ने कुरा चाहिँ कस्तो भने तपाईँको मान्छेलाई म्यानिपुलेट गर्ने के, म्यानिपुलेट भनेको तपाईँको
सचेत बनाउनु पनि काम गर्छ,
सचेत जागरण होइन, र एउटा चाहिँ नि ब्रेन वास, माइन्ड तपाईँको चाहिँ नि त्यो एउटा चाहिँ नि वास गर्ने पनि एउटा माध्यम हो क्या यो कलाकारिता क्षेत्र चाहिँ।
ब्रेन वास।
त्यो लाग्छ दाइ, त्यो गर्नुपर्छ हामीले।
तपाईँले हाम्रो त्यहाँ रहेको समुदायलाई कतिको यो गीत कस्तो किसिमको सन्देश गएको जस्तो लाग्छ तपाईँको गीत सङ्गीतले, विशेष गरेर
मेरो गीत सङ्गीतबाट हजुर, मेरो गीत सङ्गीतको अब हिस्ट्रिकल अब मेरो आफ्नो भन्नुपर्दा चाहिँ अब विशेष गरी म तामाङ गीत सङ्गीतबाटै सुरुवात गरेको। अब हाम्रो तामाङ गीत सङ्गीत पनि एकदम भास्ट छ, धेरै छ होइन, धेरै नै छ, धेरै क्याटेगोरीको छ। त्यो कुराबाटै अब बिस्तारै नेपालबाटै सुरु गर्दै गर्दै आजको दिनसम्म आइयो। र विदेशमा मैले विदेशमा बसेको नेपालीहरूको लागि पनि गाएको छु गीत। त्यो गीत जे होस् भनौँ न, विदेशमा बस्नेहरूले चाहिँ एनआरएनहरूले भनौँ, विशेष गरेर नन रेसिडेन्ट नेप्लिज भन्छ विदेशमा बस्नेहरूलाई, उहाँहरूले एकदम मन पराउनु भएको छ। त्यो गीतमा सन्देश चाहिँ के छ भने अब तपाईँको अब हामी सधैँभरि विदेशमा बसेर हुँदैन, आफ्नो गाउँ ठाउँ आफ्नो देश फर्किनुपर्छ। विदेशमा सिकेको ज्ञान सिप राम्रा कुराहरू अब हामीले हाम्रो समाजमा लानुपर्छ, ल्याएर सदुपयोग गर्नुपर्छ।
स्वदेशमा ल्याएर यसलाई सदुपयोग गर्नुपर्छ।
हजुर
त्यहाँ सिकेको हामीले स्किल होइन, जुन सिपहरूलाई नेपालमा ल्याएर हामीले आफ्नो भूमिमा प्रयोग गर्नुपर्छ भने तपाईँको गीत सङ्गीतले दिन खोजेको सन्देश चाहिँ यो रहेको, यो पनि छ।
हो, हजुर त्यो पनि छ, छ दाइ, छ दाइ। हजुर
लगभग लगभग 2 दशक पार भइसक्यो तपाईँको गीत सङ्गीतमा लागेको। 58 साल भनेपछि 81 भनेपछि धेरै वर्ष होइन,
हजुर भयो दाइ, अफिसियल्ली 2058 साल हजुर भनेपछि अहिले 81 भन्दा त 24 वर्षै भयो क्या हो, 22-24 वर्ष भयो।
लगभग 22-24 वर्ष।
हजुर
तपाईँको पहिलो रेकर्डिङ के थियो?
मेरो पहिलो रेकर्ड गीत चाहिँ सेलो जुवारी भन्ने एल्बम बजारमा ल्याएको थिएँ आजभन्दा त्यही 58 सालमा अफिसियल्ली हामीले लन्च पनि गरेको थियौँ एसएस हिसारिया क्यासेट सेन्टरबाट।
हजुर
त्यो एल्बम चाहिँ मेरो आफ्नो लगानीमा, प्रड्युसर पनि आफू अब सिङ्गर पनि होइन, अनि गरेर ल्याएको पहिलो एल्बम गीत चाहिँ अब मैले गाएको चाहिँ झ्याँडी त खोलाको जोर खट्टा भन्ने हो।
हजुर हजुर
अनि यो गीतमा चाहिँ फेरि यस्तो पनि छ है, यो आदरणीय प्रेमलोचन दाई हुनुहुन्छ, अनि त्यसै गरी तुलसा वाइबा बहिनी, इन्दिरा योन्जन बहिनी, हाम्रो शशिकला मोक्तान बहिनी, उहाँहरूलाई पनि मैले यो एल्बमसँग
त्यो तुलसी इन्द्र
आबद्ध गराएर त्यतिखेर चाहिँ कस्तो छ भने तपाईँको हाम्रो यो जात्रा मात्र गीतहरू, यो तपाईँको स्वयम्भू बौद्ध फापरी सेलो भनौँ, 13 मात्राको गीत, 13/8 बिट भन्छ यसलाई होइन।
फाबरे सेलो 13 मात्र गीत। हजुर।
त्यो मात्रामा त्यो गीतहरूले गर्दाखेरि उहाँहरूले सबैले समेटेर बजारमा ल्याएपछि त्यो झ्याँडी खोला भन्ने हो दाइ।
त्यो झ्याडी खोला अलिकति एक टुक्रा चाहिँ जाओस् न त।
ए हस्, यो गीत चाहिँ अब केटामा चाहिँ प्रेम दाई र मेरो स्वर छ, अनि केटीमा चाहिँ इन्दिरा योन्जन तुलसा अनि शशिकलाको छ।
शशिकला शशिकला।
म एक टुक्रा हजुरलाई पनि विशेष डेडिकेट गर्दै र आदरणीय सम्पूर्ण हाम्रो सैलुङ online.com हेरेर बस्नुभएको दाजुभाइ दिदीबहिनीलाई पनि एक टुक्रा गाउन चाहन्छु।
हजुर होइन, धन्यवाद।
धेरै अगाडिको गीत होइन।
हजुर
झ्याडी त खोलाको जोरगाट्टा होइ, पहेँली मगै पिन्नुलाई, पहेँली मगै पिन्नुलाई, दारी र जुङ्गा फुल्दै आयो माया र पिरती चिन्नुलाई, दारी र जुङ्गा फुल्दै आयो माया र पिरती चिन्नुलाई। ल सोधै
धन्यवाद। ओल्ड is gold भन्छन् होइन है।
हजुर, thank you.
अब यसलाई फेरि पनि रिमिक्स गर्ने योजनामा छ कि?
छैन दाइ, यो गीत चाहिँ रिमिक्स गर्नुपर्ने जरुरी छैन, किनभने यो हाम्रो कल्चरल सङ तामाङको एउटा चाहिँ नि यो तपाईँको टम्फु सेलोमा आधारित टम्फु बिटमा पनि भन्छौँ, जसलाई हामी सङ्गीतको उसमा भन्दाखेरि तपाईँको यो 2/4 बिटमा पर्छ होइन, नियमको कुरा गर्दाखेरि।
हजुर हजुर।
अनि यो गीतलाई रिमिक्स गर्नुपर्ने देखिन्न, किनभने हाम्रो यो कल्चरल सङ गीतहरू उ बेलामा चाहिँ एकदम राम्रो चलेको। अब क्यासेट नै एकदम बढी 60-70 हजार त उ बेलामा क्यासेटको जमाना थियो दाइ होइन, बिक्री भएको।
भनेपछि अब यसको त थुप्रो रोयल्टी आउँछ होला नि,
हजुर, रोयल्टी त आयो दाइ। त्यो बेलाको जमाना चाहिँ के थियो भने अब हजुरको क्यासेटको जमाना होइन, अडियो क्यासेटको, अनि अडियो सिडी आएको थिएन, पछि आयो, डिभिडी पछि आयो। अनि तपाईँको कमाउनु चाहिँ क्यासेट कम्पनीहरूले कमायो नि, हामीले त त्यही अलिअलि त्यो 6 रुपियाँ कि 7 रुपियाँ एउटा क्यासेट बराबर बेचे बाद आउँथ्यो, त्यति त हो नि दाइ। खासै त्यस्तो ऊ पैसा चाहिँ भनौँ न यो एल्बमबाट चाहिँ त्यस्तो उपलब्धि चाहिँ भएन। तर आफू सन्जोग योन्जन भन्ने को हो होइन, र प्लस आफ्नो समुदायको लागि यो गीत सङ्गीतको चाहिँ यसो गर्नुपर्छ भन्ने कुरा चाहिँ भयो दाइ भनौँ।
चिनाउने माध्यम चाहिँ भयो
शरण माध्यम हजुर, पहिलो एल्बम।
यो 2 बिट 13 मात्रा भन्ने सङ्गीतको यो जुन भाषा छ नि, तपाईँ सङ्गीतको अध्ययन चाहिँ कहाँसम्म गर्नुपर्छ, के सकेको छ?
सङ्गीतको अध्ययन जनरल नलेज हो दाइ। म गिटार बजाउँछु, ड्रम बजाउँछु होइन, म खास यो म्युजिसियन भनौँ।
म्युजिसियन।
अब यो स्वरको कुरामा चाहिँ अब तपाईँको खासै मैले यो तपाईँको भोकल क्लासहरू चाहिँ ल्याएको छैन।
हजुर होइन,
प्रष्ट भन्नुपर्दाखेरि हामी त पुरानो जमाना, त्यो बेलामा चाहिँ के थियो भने अब ब्यान्ड स्यान्ड बनाउने, पप गीत गाउने ल ल चलिरहेको थियो।
हजुर
अथवा कता कताबाट चाहिँ म कसरी यता आफ्नो सामुदायिक गीतमा, तामाङ समुदायिक गीतमा बढी चाहिँ नि के अरे इन्फ्लुएन्स भयो भने चाहिँ अब बुवा आमाले स्वयम्भू बौद्ध होइन सानैदेखि ल्याइरहने जात्रा मात्रा गाउँठाउँमा हुँदा पनि होइन, सैलुङको जात्रादेखि लिएर नौ बुद्धदेखि लाइन, अनि त्यो कुराहरू चाहिँ त्यो परिरहेको थियो क्या।
तानियो
अनि त्यताबाट डाइभर्ट भएर आफ्नै होइन यो कल्चरल सङ चाहिँ यो हाम्रो आइडेन्टिटी चाहिँ यो हो, हाम्रो सांस्कृतिक पहिचान चाहिँ यो हो, हाम्रो नेपाल भूगोल यो चाहिँ हाम्रो चाहिँ लङ टर्मको लागि हामीले गर्नुपर्ने दायित्व कर्तव्य होइन, एउटा एज एन आर्टिस्टको हिसाबले यसलाई चाहिँ हामीले चाहिँ प्रिजर्भ गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ लागेको
म यता जान नेपाल सरकारको जागिरी
थियो। तत्कालीन
तत्कालीन समयमा
नेपाल सरकारको जागिरी महेन्द्र पुलिस क्लब।
महेन्द्र पुलिस क्लबमा फुटबलको प्लेयर्सको रूपमा तपाईँ प्रवेश गर्नुभयो।
हजुर दाइ, एक्ज्याक्टली
त्यसपछि तपाईँको माइन्ड कता डाइभर्ट भयो? गीत सङ्गीततिर।
गीत सङ्गीत। हजुर,
फुटबल चाहिँ किन छोड्नुभयो?
फुटबल यसै छोडेँ दाइ। मैले महेन्द्र पुलिस क्लबबाट एकदमै छोटो समय खेलेँ, 4 देखि 5 वर्षको मात्रै होला। मलाई अवसर यस्तो आइदियो कि बाहिर होइन प्रहरीमै जागिर खाँदाखेरि अवसर यस्तो राम्रो आइदियो कि त्यो अवसर मैले यताको जागिर छोड्नै पर्ने अवस्था भयो। किनभने कारण चाहिँ अब त्यतिखेरको तपाईँको जागिर होइन, अब तलबै तपाईँको 2000 रुपियाँ होइन, रासनको छुट्टै आउँथ्यो। हामी फुटबल खेल्नेहरूलाई 1100 गर्दा 3000 जति चाहन्छ, त्यसले अब घरबार नचल्ने, आफू पनि विवाह पनि भइसकेको थियो, बच्चा पनि थियो होइन, छोरी, सबै कुरा, जेठो छोरो, अलिकति जिम्मेवारी पनि बढी थियो, आर्थिक रूपमा अलिकति केही होला कि भनेर अनि मैले यो नेपाल प्रहरीको महेन्द्र पुलिस क्लबको फुटबल खेल्ने जागिर छोडेर अनि विदेशी भूमि कतार पहिलो यात्रा सुरु गर्दा।
हजुर ए पहिलो यात्रा, वैदेशिक यात्रा तपाईँको रोजगारकै रूपमा।
हजुर, कतार एकदम राम्रो जागिर। हजुर, हाई डिप्लोमेट जब गर्थेँ मैले त्यहाँ, 5-6 वर्ष जब गरेँ।
हजुर हजुर
एकदमै भनौँ न यो डिप्लोमेट सेक्युरिटी सर्भिसमा चाहिँ तपाईँको चाहिँ त्यहाँको फोरेन मिनिस्टर, पछि गएर उहाँ प्राइम मिनिस्टर पनि हुनुभयो, रिटायर हुनुभयो। आधुनिक कतारको चाहिँ नि अब एउटा फाउन्डर हो उहाँ। उहाँले एउटा कतारलाई आज जुन अवस्थामा पुर्याउन चाहिँ उहाँसँग संलग्न भएर काम गर्नु पाएँ। हजुर,
भनेपछि तपाईँको जागिरी नेपाल मात्रै होइन, तपाईँको पहिलो जागिरी दुबईमा, कतारमा।
त्यही प्रहरीकै त्यो तपाईँको रेज्युमीले गर्दाखेरि उता सेक्युरिटी सम्बन्धी जागिर पाएँ।
नेपालमा सरकारी जागिर खाँदा खाँदै नै तपाईँले यो जुन गीत अपर्च्युनिटी आयो, तपाईँ त्यतिखेर तत्कालीन समयको तपाईँको कलाकारको को को हुनुहुन्थ्यो तत्कालीन समय यो गीत सङ्गीत दोहोरी निकाल्ने बेलामा समकालीन साथीहरू?
यस, यो अपर्च्युनिटी आयो दाइ मलाई। हजुर, बेलामा समकालीन साथीहरू, समकालीन भन्दा उमेरमा त मभन्दा दाइ नै हो, हाम्रो आइसिङ दाई, अब हाम्रो प्रेमलोचन दाईहरू भयो होइन, अब मभन्दा उमेरमा पनि उहाँहरू सिनियरै। अनि अर्को कुरा चाहिँ अब आदरणीय चन्द्र आस्याङ दाई, उहाँहरू रोज मोक्तान सम्धि, उहाँहरू उमेरमा ठुलै, अलि हामीभन्दा अगाडि पनि हो। एल्बम इन्दिरा नाना, जमुना दिदी, अब उहाँहरू हो भन्नु पर्ला, सँगसँगै गर्दा आएको चाहिँ
अमेरिकामा कस्तो किसिमले हेरिन्छ कलाकारलाई त्यहाँको समुदायले?
राम्रो छ दाइ। कलाकारलाई हेर्ने दृष्टिकोण त संसारभरि नै, अमेरिकामा मात्र, विदेशमा, स्वदेशमा होइन, राम्रै छ जस्तो लाग्छ। तर अब अहिले पछिल्लो समयमा चाहिँ फेरि कति कलाकारहरूले ढुङ्गा खाने, मुढा खाने, बोतल खाने पनि भइरहेछ।
भइरहेछ। त्यो के हो? त्यो विकृति हो कि त्यो के हो? त्यो गीतलाई कलाकार मन नपरेर हो कि अथवा गीतको त्यो एकदमै सन्देशमूलक नभएर अथवा गीतको ट्र्याकै अर्कोतिर गएर हो कि त्यस्तो किसिमको सिर्जना भएको
यसको चाहिँ अब अलिकति मेरो विचारमा हुन त कलाकारलाई यस्तो गर्नु चाहिँ अलिकति राम्रो न्यायपूर्ण चाहिँ हुँदैन जस्तो लाग्छ होइन।
होइन? त्यो पक्कै पनि होइन,
कलाकार भनेको सबैको साझा सम्पत्ति हो, देशको गहना पनि, नेता पनि होइन।
नेता त होइन त्यो।
हामीले सबै कलाकारहरूले तपाईँहरूको अब यथार्थ जीवनमा घटेका गीतहरू होइन, हाम्रो समाजमा भएको सबै कुराहरू जस्तोको जस्तो हुबहु गीत सङ्गीतको मार्फतबाट ल्याउने हो। र पछिल्लो समयमा जुन कलाकारहरूलाई पनि भइरहेछ नि, जसरी नेताहरूलाई भए, नेताहरूलाई हुने एक ठाउँमा छ, तर कलाकारलाई चाहिँ त्यो नहुनुपर्ने भन्छु म, हुनु नहुनु। किनभने विगतको केही घटनाहरू यसो साथीहरूको विदेशको हेर्दाखेरि बोतल हान्ने होइन, के अब घाँटीमा न्याग्ने, अब कता ढुङ्गा हान्ने गर्छ, त्यो चाहिँ नगरिदिनु होला भन्छु। किनभने त्यहाँ अब मैले के भन्ने, अब यो टु बी फ्रेङ्क भन्नुपर्दाखेरि अब त्यो प्रोग्राममा यस्तो हुन्छ कि दाइ, अब सबैजना अब रक्सी नै खाएको हुन्छ होइन, त्यसले गर्दाका पनि हो कि इन्टरटेनमेन्टको लागि नसाले गर्दा हो कि,
इन्टरटेनमेन्टको लागि नसा लिन्छन्, नसा लिँदा लिँदा लिँदै बढी पनि हुन्छ
कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई।
होइन, त्यसपछि आक्रोशमा आइन्छ होइन,
हजुर, हो, त्यसको चाहिँ नतिजा अब दर्शकहरूले सायद त्यो गर्न नचाहँदा नचाहँदै पनि त्यो कारण चाहिँ रक्सी हो भन्छु म चाहिँ।
त्यसको नतिजा चाहिँ स्टेजमा पर्छ पनि।
उहाँ दर्शकहरूलाई पनि दोष दिन्न, रक्सी खानुहोस्, कम खानुहोस् होइन, कलाकारहरूलाई इन्टरटेन गर्दाखेरि तपाईँहरूले साथ दिनुहोस् जहाँ पनि देश विदेशमा, त्यो भन्न चाहन्छु।
त्यहाँ त धेरै राम्रो सिस्टम छ नि विदेशमा, नेपालमा जस्तो होइन नि होइन। त्यहाँको सिस्टमहरू धेरै फरक छ नि।
सिस्टम त छ दाइ, अब हामी जे जस्तो भयो नि नेपालीहरू विदेशमा चन्द्रमाबाट गएको त कोही छैन, गएको नेपालबाटै हो नि, यो त यथार्थ हो नि, सबै नेपाल छ।
स्कुलिङ हाम्रो नेपालमै हो।
अब हाम्रो यही कुराहरू हामीले सबै बोकेर गएको छौँ त्यहाँ, यसको पनि असर हुनसक्छ।
होला धेरै थोरै परिवर्तन, तर जिन्दगीको
हजुर, जिनी हो, यहीँको माटोमा हुर्क्यो, यहीँ खाइयो, यहीँ अब सबै कुरा संस्कार संस्कृति छ,
हिजोको बानी नछोड्ने हो त त्यहाँ गएर पनि। हिजो यहाँ ढुङ्गा हान्ने यताउता गर्ने बानी पनि थियो।
सबैले छोड्न सक्दैन दाइ, एकैचोटि छोड्न सक्दैन त्यो कुराहरू त। म आफै पनि कति कुराहरू, ए रक्सी भन्ने चिज त्यो हो। अहिले त मैले 2 वर्ष भयो रक्सी छोडेको होइन। म रक्सी खाँदाखेरि म कहिलेकाहीँ कन्ट्रोल एकदम चाहिँ गर्थेँ, तर कहिलेकाहीँ त्यो रक्सी यो नसा भन्ने चाहिँ अग्रेसिभ बनाउने चिज हो कि मान्छेले चाहिँ तपाईँको एकदमै, यसलाई चाहिँ सकेसम्म अब तपाईँको मिनिमाइज गर्नुपर्छ भन्छ सबैलाई।
तपाईँको गाउनुभएको गीतहरू नेपाली, तामाङ, सेलो कुन चाहिँ बढी छ? नेपाली पनि गाउनुभएको छ तपाईँले?
तामाङै तपाईँको यस्तो छ दाइ, तामाङ भाषाको पनि मेरो सरोबरी नै छ, नेपाली भाषामा पनि छ, तर धेरै जसो चाहिँ तामाङै भाका क्या हाम्रो मेलोडी, जस्तो कि हजुरले भन्नुभएको चाहिँ 13 मात्र गीतहरू होइन, त्यो तपाईँको 254 बिटको गीतहरू, यही गीतहरू त हो नि, डम्फु हाम्रो सेलोमा आधारित गीतहरू यस्तो छ, सरोवर नै छ दाइ।
हजुर,
तामाङ भाषिक पनि छ, यता नेपालीमा पनि गरेको छु, अब रिमिक्स गीतहरू पनि गरेको छु।
रिमिक्स पनि गर्दै आउनु भएको छ।
चर्चामा चाहिँ अब मलाई संजोग योन्जन भनेर अलि आफ्नो तामाङ समुदायमा त प्रायः सबैले चिन्नु नै हुन्छ। तामाङ समुदायबाट बाहिर हाम्रो त यहाँ यसो 125वटा भाषा, 125वटा जाति भएको देश होइन, यो संविधानमै किटान गरेर लेखेको छ क्यारे। अनि अरू समुदायमा पनि अलिकति चिनाउनलाई चाहिँ मलाई यो आलु र तामा हजुर छेपारोलाई जामा भन्ने गीतले चिनायो र यो गीतले नै देश विदेशमा अलिकति मलाई धेरै भनौँ न अब अवसर पनि पायो। र मैले भुल्न नहुने कुरा चाहिँ यो गीतको सर्जक आदरणीय अब गायक, सङ्गीतकार, रचनाकार होइन सोमबहादुर तामाङ ख्लान आस्याङ चाहिँ हेटौडा निवासी हुनुहुन्छ।
हजुर,
उहाँले यो गीत चाहिँ 32 सालतिर
उहाँको सङ्गीत कि उहाँको रचना कि उहाँले गाउनुभएको?
उहाँको सर्जना सबै उहाँको।
सबै उहाँको।
तर यस्तो हो, यो गीत चाहिँ मैले भने नि यो 32 सालतिर चाहिँ के थियो भने तपाईँको रेडियो नेपाल मात्रै एउटा मात्रै हाम्रो मिडिया थियो। त्यसबाट चाहिँ तपाईँको लाइभ गाएर तपाईँको नेपालभरिका जनताहरूले सबैले सुन्थे क्या, हो त्यो कुरामा थियो।
सुन्थ्यो।
तर उहाँले अफिसियली रेकर्ड गरेको चाहिँ अडियो भिडियो यस्तो केही पनि थिएन। अनि यही गीतलाई मैले रिमेक गरेर रिमिक्स गरेर बजारमा ल्याउँदाखेरि चाहिँ अझ बढी मन पराइदिनु भयो क्या, छेपारोलाई जामा यो गीत।
आलुलाई तामा हजुर, ल जाओस् त एकचोटि आलुलाई तामा हजुर।
हस् ल, यो पनि अब विशेष गरी मेरो प्यारो दाई सैलुङअनलाइन.com अब हाम्रो संस्थापक हजुर, अनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो गीत एक टुक्रा।
निकै चर्चा कमाएकै गीत हो यो, हामीले पनि सुनेको थिएँ। हजुर,
हे आलु र तामा हजुर छेपारोलाई जामा, भ्यागुतोलाई इष्टकोट, आहै भ्यागुतोलाई इष्टकोट, ए तामा छेपारोलाई जामा, भ्यागुतोलाई इष्टकोट, आहै भ्यागुतोलाई इष्टकोट। इन्द्रकमल फुलको हजुर बास्ना मात्रै चल्छ, कता होला त्यसको बोट, आहै कता होला त्यसको बोट, ए फुलको बास्ना मात्रै चल्छ, कता होला त्यसको बोट। धन्यवाद दाइ।
सबैको मुखमा झुन्डिरहने, सायद नमर्दो रहेछ गीत।
हजुर दाइ, हो
गीत सङ्गीत यस्तो हुन्छ, जब व्यक्ति नरहे तापनि उसको गीत सङ्गीत सधैँभरि रहने रहेछ।
हजुर
तपाईँको यो आलुलाई तामा हजुर छेपारोलाई जामा, यो त अहिले तपाईँ हामी सबैले सुनिरहेको गीत हो, तपाईँले सुनाउनु भयो, धेरै राम्रो।
हजुर, Thank you दाइ, thank you.
तपाईँको के छ राजनीतिक के हो? अब राजनीतिको विषयमा के छ तपाईँको विचार? नेपालको सन्दर्भमा राजनीति के हो? अलिकति मैले यो प्रवेश गरेँ।
नेपाल हजुर, बडो इन्ट्रेस्टिङ कुरा। र म पनि एउटा राजनीतिज्ञ त होइन, तर नेपाली राजनीतिलाई विश्व राजनीतिलाई गहिरेर हेर्ने अब एउटा शुभचिन्तक हो राजनीति, होइन। अब मेरो विचार चाहिँ यस्तो छ दाइ, म पनि अब यो कलाकारिता क्षेत्रलाई बिट मार्दै नेपालमै फर्केर अब राजनीतिमा प्रवेश गर्ने भन्ने मेरो चाहिँ गोल हो, एउटा उद्देश्य, मेरो आफ्नो इन्टेन्सन पनि हो यो छ।
भनेपछि भविष्यमा तपाईँलाई राजनीतिज्ञ म देख्न पाउने समाजले।
एक्ज्याक्टली छ, म मेरो छ यो प्लान, यो अलरेडी प्लान हो। तर मेरो विविध आफ्नो परिवारसहित अब विदेशको भूमिमा लामो समय पनि भयो, न्युयोर्कमा बसेको 19 वर्ष भयो। मेरो आफ्नो व्यक्तिगत कुराहरू पनि म्यानेज गर्नुपर्छ, सबै कुरा पारिवारिक कुराहरू। त्यसले गर्दाखेरि राजनीतिक विचार चाहिँ यस्तो दाइ, अब हाम्रो नेपालकै कुरामा केन्द्रित भएर गर्दाखेरि नेपालमा तपाईँ हामीले हिजो बाल्यकालमा राजतन्त्र थियो, होइन, पछि प्रजातन्त्र आए, अहिले पछिल्लो समयमा गणतन्त्र पनि जोडिएर आए। अब प्रजातन्त्र भनेको त्यही थियो, अब तपाईँको अहिले आधुनिक शब्दमा चाहिँ लोकतन्त्र पनि भन्छ, होइन। राजतन्त्र पनि देख्यौँ, अब लोकतन्त्र गणतन्त्र यो तिनटैको फ्युजन हामीले चाहिँ अब जीवन भोग्नु पाएको कारणले गर्दाखेरि चाहिँ अब यो तिनटै व्यवस्था, राजनीतिक व्यवस्था, पोलिटिकल फिलोसफी, आइडियोलोजीहरू नराम्रो चाहिँ होइन दाइ, राम्रै हो।
आजको अवस्था चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर राम्रै हो। एकैछिन म अलिकति बोल्छु नि, त्यसपछि आउँछु। किनभने यो व्यवस्था र हिजोको व्यवस्था सबै राम्रो हो, होइन। यो तिनटै व्यवस्था त हामीले राजतन्त्र, गणतन्त्र, लोकतन्त्रको कुरा यो पनि विचार फरक छ, होइन। तर यो व्यवस्थालाई, यो आइडियोलोजीलाई, यो पोलिटिकल तपाईँको चाहिँ फिलोसोफीलाई तपाईँको राइट तपाईँको चाहिँ नि ड्राइभ गर्ने लिडर चाहिँ हाम्रो देशमा कमी भएको हो कि भन्ने मलाई चाहिँ फिल हो, के अरे महसुस हुन्छ।
हजुर,
चाहे त्यो हिजो राजतन्त्र पञ्चायत हुँदा होस्, चाहे प्रजातन्त्र आएपछि अहिलेको विभिन्न अब पार्टीको हाम्रो दलका नेताहरू हुनुहुन्छ, गरिरहनु भएको छ उहाँहरूले, नगर्नु भएको चाहिँ होइन।
दलका नेताहरू हुन्, लिडरसिप गर्ने
त्यो लिडरसिप गर्ने एउटा जुन एउटा अचिभमेन्ट हुन्छ, एउटा चाहिँ नि त्यो डिक्टरसिप टाइपको हुन्छ नि।
दायित्व कर्तव्य
डिक्टरसिप भनेको त्यो हिटलर टाइपको जस्तो होइन, होइन। मैले भने चाहिँ त्यसलाई गहिरेर त्यो the leader who knows the way, shows the way and goes the way भन्दो रहेछ क्या। द लिडरलाई होइन बाटो थाहा छ, ज्ञान छ, अनि ऊ आफै हिँडेर चाहिँ देखाउँछ अरे कि।
कसरी त्यसले थाहा छ।
अब त्यो चाहिँ हाम्रो नेपालमा नभएको क्या, अरूलाई चाहिँ नेताहरूले हिँड हिँड भन्ने, आफू चाहिँ नहिँड्ने, होइन। अब अहिले भर्खरै तत्काल अस्ति भर्खर त्यत्रो तपाईँको त होइन मान्छे हेर्नु, गरिब जनताको मान्छेहरू मरिरहेको छ कि नेपालमा, यो चाहिँ राम्रो भएन। हिजो पनि मऱ्यो त्यत्रो जनयुद्धको नाममा, त्योभन्दा अगाडि नै धेरै मरिरहेको छ।
त्योभन्दा अगाडि पनि 36 सालमा पनि मरे, 37 सालमा पनि।
अब नेपालकै मरे धेरै, साधारण सर्वसाधारण त्यो बिचरा गरिब निमक मरेर यो देश परिवर्तन हुँदैन क्या।
होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब नेताजीहरू, अब हाम्रो अग्रज अब राजनीतिज्ञहरू, लिडरसिपहरूले चाहिँ एकदम ध्यान दिनु पऱ्यो।
लिडरसिपहरूले सोच्नु
राम्रो कुरा तपाईँको इकोनोमिक, नेपालले चाहेको इकोनोमिक डेभलपमेन्ट हो क्या। इकोनोमिक डेभलपमेन्ट भनेको चाहिँ तपाईँको यो आर्थिक क्रान्तिसँग जोडियो होइन, इन्डस्ट्रियल रेभोल्युसन यो कुरा हो।
जोडियो
अब हामी हिजोको जस्तो first world war, second world वारको कुरा लिएर अझै यहाँ रेभोल्युसन गर्छु यताउता भन्ने कुरा अब यो पच्दैन, यो यो विश्व यो ग्लोबलाइजेसनलाई
सिद्धान्तले चल्ने होइन।
सिद्धान्तले चल्ने होइन। तपाईँको चाहिँ नि यो व्यवस्था कार्यान्वयनमा जाने र त्यो चाहिँ कस्तो भने समाजलाई देशलाई परिवर्तन गर्न त तपाईँको चाहिँ नि ल्याउनु पऱ्यो नि त, साइन्स एन्ड टेक्नोलोजीको कुराहरू बढी भित्राउनु पऱ्यो नेपालमा होइन। अब हामी खालि अब विगत यो 46 साल पछाडि यताउता पछाडि चाहिँ खालि अब हामी कार्ल मार्क्स मात्र भन्छौँ, उहाँको आइडियोलोजी ठिक छ यताउता भन्छौँ होइन। कार्ल मार्क्स मात्रै होइन, अब ठिक छ एक ठाउँमा त्यो तपाईँको चाहिँ सोसियलिजमको कुराहरूको उहाँको एकदम राम्रो छ, समाजवादको कुराहरू होइन। अब त्यो सँगसँगै के पनि ल्याउनु पऱ्यो भने अहिले तपाईँको 18औँ शताब्दीदेखि यो पछाडि अब विश्व यो अहिले विकासको गतिमा द्रुत गतिमा जस्तै युरोप, अमेरिका होइन, एसियाको पनि फर्स्ट वर्ल्ड कन्ट्रीहरू भनौँ, त्योहरू चाहिँ कसरी गइरहेछ भने उनीहरूले चाहिँ बुझे क्या इन्डस्ट्रियल रेभोल्युसन, वर्ल्ड ट्रेडमा तपाईँको चाहिँ नि रेभोल्युसन गर्ने होइन, आफ्नो चाहिँ नि त्यो तपाईँको चाहिँ नि देशमा भएको नेचुरल रिसोर्सहरू चाहिँ बाहिर सप्लाई गरेर हामीलाई चाहेको बेसिक निड्सहरू, आधारभूत आवश्यकताहरू चाहिँ के हो त्यो ल्याउने हो नि त होइन। त्यसले गर्दाखेरि एडम स्मिथको इकोनोमिक डेभलपमेन्ट जसलाई तपाईँको 18औँ शताब्दीमा जन्मेकै हो, कार्ल मार्क्ससँगै सँगै जन्मेको हो त्यो, र एडम स्मिथको आइडियोलोजी इकोनोमिक डेभलपमेन्ट सम्बन्धी राम्रो छ एकदमै। आज अमेरिका युरोपमा धेरै त्यसैले हो उनीहरूले त्यो आर्थिक त्यो तपाईँको चाहिँ विकासको कुराहरूमा धेरै फड्को मारेको। कार्ल मार्क्सको समाजवाद यो पछि गएर अब साम्यवाद भन्ने कुराहरू पनि धेरै आएको छ। साम्यवाद त अमेरिकामा पनि छैन होइन, यो तपाईँको हाइपोथेटिकल जस्तो लाग्छ मलाई साम्यवाद भन्ने चाहिँ, तर समाजवादको प्र्याक्टिसमा चाहिँ छौँ अहिले हामी होइन।
यो
यसले गर्दाखेरि हामी सबै यो 3 करोड नेपाली जनता सबै नेतादेखि लिएर सबैले चाहिँ अब यो सोच्नु पऱ्यो, अब हिजोले जे जे गर्यो अब बिर्स्यौँ क्या, अब भोलि के गर्नु त। भोलि अब आज हाम्रो गाउँठाउँमा हिजो हामी तपाईँ चाहिँ नि अब भारी बोकेर तपाईँ दोलाघाटसम्म आउनु पर्थ्यो मेरो गाउँमा, आज बत्ती पुगेको छ, कच्ची बाटो पुगेको छ होइन, टेलिकम्युनिकेसन पुगेको छ, तपाईँको सबै कुराहरू पुग्यो। अब त्यसलाई अझ हामीले एडभान्स गर्दै त्यो कच्ची बाटोलाई पिच कसरी बनाउनु त, त्यता चाहिँ ध्यान केन्द्रित हुनु पऱ्यो भन्न चाहन्छु, चाहे नेता चाहे जनता सबै।
हाम्रो नेपाल अनडेभलपिङ कन्ट्रीका
हजुर
नेताहरूले त्यो समाजवादको कुरा, त्यहाँ समाजवादको प्र्याक्टिस भइरहेछ होइन, त्यसलाई त्यसको सिद्धान्त लिएर होइन कि प्र्याक्टिकल रूपमा यहाँ
हजुर हजुर हो, लागु गर्नु पऱ्यो दाइ।
आर्थिक क्रान्ति गर्नु पर्यो, अनि मात्रै देशको विकास हुन्छ।
हो हो एकदम एकदम
त्यो तपाईँको सोचाइ। भोलिको दिनमा तपाईँ राजनीतिमा आउनुहुन्छ भने तपाईँले त्यो
छ दाइ। मसँग एउटा भनौँ न, अब मैले अलिकति हल्का यो कति सबैलाई भनेको छैन, अलिकति भनिहालेँ। मसँग यो देश कसरी बनाउनु पर्छ, कसरी बन्दो रहेछ, त्यहाँको रुलर शासकवर्गहरूले के गर्दो रहेछ। कतारमा त्यो एउटा सानो 6 वर्ष बस्दाखेरि चाहिँ त्यो तपाईँको हाई डिप्लोमेट जब गर्दाखेरि चाहिँ त्यहाँ देखेँ क्या आफूले। आजभन्दा 20 वर्ष अगाडि त्यो कतार कस्तो थियो हेर्नु त, आज हेर्नु त, आज अमेरिका युरोपभन्दा पनि अगाडि बढिसक्यो। टेक्नोलोजी, त्यो इन्फ्रास्ट्रक्चरहरू हेर्नुहोस् होइन, पूर्वाधारहरू, त्यो सबै बाटोघाटोदेखि ट्रेन, हामीलाई चाहिने आवश्यकता पानी होइन, यो बाटो, खानेपानी, हामीलाई घाँस बाँस कपाससँग रिलेटेड भएको सबै कुराहरू चाहिने त हो नि होइन।
बिजुली बत्ती पानी,
सबैलाई इक्वल रूपमा तपाईँको चाहिँ सप्लाई गर्ने अनि इक्वल रूपमा चाहिँ नि त्यो तपाईँको चाहिँ नि ट्रिट गर्ने हो, त्यस्तो खालको गभर्मेन्ट हामीलाई चाहिँ चाहिन्छ।
यसमा सबभन्दा ठुलो भूमिका चाहिँ शिक्षाको रहन्छ।
एजुकेसन, शिक्षामा पनि हाम्रो नेपालमा अलिकति परिवर्तन त भएको देखेँ। हामीले जुन किसिमको भनौँ न एसएलसी अब कलेज पढ्नेको त्योभन्दा अहिले अलि मैले नयाँ कोर्सहरू नै हेरेँ, परिवर्तन भएको देखेँ। तर अझै धेरै नै परिवर्तन हुनुपर्छ। फर्स्ट वर्ल्ड कन्ट्रीको त्यो जुन किसिमको त्यो एउटा चाहिँ नि त्यो ऊ छ नि, लेभल छ नि, त्यो चाहिँ ल्याउनुपर्छ। शिक्षाले एकदमै समाज परिवर्तन महत्त्वपूर्ण भूमिका खेल्छ शिक्षा।
विदेशमा विभिन्न सङ्घ संस्थाहरू छन्, तपाईँ कुनै सङ्घ संस्थामा आबद्ध रहनु भएको छ?
म सङ्घ संस्थामा खासै त्यस्तो आबद्ध त छैन दाइ, तर धेरै सङ्घ संस्था जस्तै एनआरएनको कुरा गर्दाखेरि म कतारमै थिएँ होइन। यो तदर्थ समिति गठन हुँदाखेरि चाहिँ तपाईँको डाक्टर उपेन्द्र महतो दाई रसिया बस्नुहुन्थ्यो, त्यो विश्वभरिको एनआरएनहरूलाई भेला गर्ने काम चाहिँ त्यहाँ थियो।
हजुर।
त्यो तदर्थ समितिमा म पनि थिएँ कतारमा हुँदाखेरि होइन। त्यहाँ अरू अरू साथीहरू सबै आउनुभएको थियो अनि त्यहाँबाट सुरु भयो क्या, सुरुवाती एनआरएन चाहिँ त्यहाँबाट भएको। र पछिल्लो समय चाहिँ म भने मेरो आफ्नो जब चाहिँ फेरि एकदम टफ थियो, तपाईँको त्यो समय दिन नसक्ने कि सङ्घ संस्था पनि। म त्यो उसमा मात्रै अब साथीभाइहरूले त भन्नुभएको थियो धेरै एडभाइजर बस्नुपर्छ अथवा यो एक्जिक्युटिभ कमिटीमा बस्नुपर्छ भनेर कतारदेखि नै भन्नुभएको थियो, तर मैले नभ्याएर गरिनँ। अब पछिल्लो समयमा अमेरिका अब भनौँ न सेटल भइयो परिवारसहितै, मेरो छोरीहरूसहित उता होइन। अनि त्यसले गर्दाखेरि चाहिँ समय मैले मेरो आफ्नो यो व्यक्तिगत र पारिवारिक उसमै बढी व्यस्त भएर मैले खासै सङ्घ संस्थाप्रति त्यस्तो समय चाहिँ दिन सकेको छैन। भविष्यको दिनमा आइपऱ्यो भने दिउँला दाइ। हजुर
अहिले अमेरिकामा बसोबास गर्नुभएको छ तपाईँ, अमेरिकामा पनि एनआरएन छ, त्यहाँको तामाङ अर्गनाइजेसनहरू एसोसिएसनहरू छ होइन?
छ, अर्गनाइजेसनहरू छ।
त्यो कस्तो लाग्छ होइन, त्यो उहाँहरूले नेपालप्रति हेर्ने दायित्व कस्तो जस्तो लाग्छ तपाईँ त्यो भित्र?
नेपालप्रति हेर्ने विदेशमा बस्ने नेपालीहरूले त एकदमै राम्रो छ दाइ, नेपाललाई माया गर्नुहुन्छ, दुःख परेको बेला सहयोग गर्नुहुन्छ, हामीलाई आपद विपद भूकम्प अथवा दैवी प्रकोपहरू कुनै बाढी पऱ्यो भने हेर्नुहोस् न विदेशमा बस्ने नेपालीहरूले कति पठाउँछ हेर्नुहोस्। त्यो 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 राज्यको दायित्व हो नि, राज्यको यो सरकारको काम हो नि त त्यो खास आर्थिक त्यो सहयोग गर्ने के गर्ने। तर विदेशमा बसेको हामी नेपालीहरू सबैले व्यक्तिगत संस्थागत होइन सबैले चाहिँ नि तपाईँको पठाइरहेको छौँ गाउँठाउँमा दुःख पाएको छ होइन। आर्थिक रूपमा अलिकति विदेशमा बस्ने नेपालीहरू त अलिकति मजबुत छ, अलिकति बलियो छ, त्यसले गर्दा गरेको देख्छु। अब यति भन्दाखेरि अब यहाँको राज्यले पनि नगरेको भए चाहिँ होइन, गरिनु नै भएको छ होइन। तर राज्यले गर्नुपर्ने काम चाहिँ हामी पछि अहिले एनआरएनहरूले पनि आर्थिक रूपमा देशलाई सहयोग गरेको एकदम देख्छु दाइ, पोजिटिभ छ।
सहयोग त गरेको, तर एकदमै भित्र राजनीतिक रूपमा सहयोग गरेको, एकदमै स्वार्थको रूपमा है।
करेक्ट करेक्ट, हजुरले सही भन्नुभयो, मैले यो भन्नै पर्छ, अब तपाईँले सही कुरा भन्नुभयो हो।
जो
आज के भने मैले अघि तपाईँलाई जोडिहालेँ, हामी नेपालीहरू चन्द्रमाबाट गएको विदेशमा कोही पनि छैन, गएको यहीँबाट, यहीँको त्यही होइन तपाईँको चाहिँ नि अब अलिकति भनौँ न राजनीतिबाट तपाईँको चाहिँ नि इन्फ्लुएन्स भएकाहरू, अब अलिकति संस्थागत रूपमा अलिकति त्यो तपाईँको चाहिँ नि पद चाहिनेहरू, त्यस्तै त्यस्तै मान्छेहरू छ, त्यो अलिकति स्वार्थ छ त्यहाँ गरेर कति अब आर्थिक हिनामिना पनि विदेशमा भएको सङ्घ संस्थाहरूले यो जुन त्यो पनि नआएको होइन त आएकै छ।
छैन यहीँबाट।
यो कारण हुनुको चाहिँ किनभने हाम्रो मैले भने नि यो सबभन्दा रोग चाहिँ के भने विदेशमा बस्ने एनआरएनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो यो एनआरएन्सको त्यो बाइलोसँग पनि एकदमै मेरो डिसएग्री छ धेरै कुराहरू उनीहरूमा। उहाँहरूले के गर्नु पर्यो भने यो जुन एनआरएनको त्यो बाइलोजमा चाहिँ पहिला के थियो भने 180 दिन भनेको 180 डेज नेपाल भूमि छोडेको यो सार्क कन्ट्री बाहेक त्योहरू चाहिँ सबै एनआरएन भनेर बाइलोजै बनायो, नेपाल सरकारमा त्यो ल्याएर उहाँहरूले गर्नुभयो, दर्ता गर्नु, त्यसलाई नै एनआरएनलाई नै पहिलो तपाईँको नेपाल गभर्मेन्टले चाहिँ नि तपाईँको चाहिँ नि ऊ गर्छ होइन, रिकमेन्ड गर्छ अथवा एक्सेप्ट गर्छ, अरू खासै अर्गनाइजेसनलाई त्यति गरेको देखिन्न।
दर्ता गर्नुभयो, रिकमेन्ड एक्सेप्ट गरेर देखेँ
अनि तपाईँको चाहिँ नि त्यो बायोलोजीमा के छ भने अहिले पछिल्लो समय 2 वर्ष बनायो हजुरको कुनै पनि नेपाली नेपाल भूगोल यो दक्षिण एसियाली सार्क कन्ट्री र नेपाल बाहिर भूमिमा जाँदाखेरि चाहिँ तपाईँको 2 वर्ष नाग्ने बित्तिकै त्यो अटोमेटिक एनआरएन भनेर राखेको छ क्या त्यो एकदम।
एनआरएन भयो।
किनभने त्यहाँ सोलो डोलो सबै एनआरएन भनेको चाहिँ त्यहाँ कस्तो छ भने नि 3-4 किसिमको एनआरएन छ क्या, हेर्नुहोस् है, नन रेसिडेन्ट नेप्लिज, एउटा विदेशमा पासपोर्ट लिएर बस्ने विदेशी नागरिक भएर बस्ने, नेपाली मूलको नेपाली भन्छ त्यसलाई होइन।
लिएर बस्ने, सिटिजन लिएर बस्ने,
नम्बर 2 पिआर लिएर बस्ने, पर्मानेन्ट रेसिडेन्ट अथवा ग्रिन कार्ड भन्छ।
ग्रिन कार्ड भन्ने,
नम्बर 3 तपाईँको यो विशेष गरी मिडल इस्टमा जानेहरू, उहाँहरू चाहिँ तपाईँको त्यो पिआर लिने, यो तपाईँको यो पिआर पाउने अथवा सिटिजन पाउने व्यवस्था छैन, त्यो सर्टेन कन्ट्र्याक्टमा गएको हुन्छ यहाँको म्यान पावर थ्रुबाट, गभर्मेन्टको उसबाट, अनि उनीहरू फर्केर आउनुपर्छ क्या। त्यो चाहिँ 2 वर्षभित्रमा फर्किँदैन नि त, 8-10 वर्ष लाग्ला, सौरौँ वर्ष, त्यसलाई पनि एनआरएन लाग्यो।
छैन, उसलाई पनि एनआरएन नै।
अर्को कुरा म के भन्न चाहन्छु, स्टुडेन्ट्सहरू जान्छ हाम्रो देशबाट, विद्यार्थीहरू पढ्नको लागि जान्छ नि त, तपाईँको युरोप अमेरिका संसारभरि जान्छ, त्यसलाई पनि त्यहीभित्र एनआरएनमा क्याटेगोराइजमा एकै ठाउँमा सोलो डोलो गरेर राखिदियो क्या। यसले गर्दाखेरि भद्रगोल देख्छु होइन।
खास हुनुपर्ने चाहिँ के त?
हुनुपर्ने चाहिँ मेरो के हो भने नि, जस्तै अब तपाईँको पिआर त्यो यो जुन विदेशको लिएको विदेशमा बसेका नागरिकताहरू, नागरिकताधारीहरू, तिनीहरूलाई मात्रै नै एनआरएन भन्नुपर्छ। अरू यो तपाईँको पिआर लिने, ग्रिन कार्ड लिने अथवा स्टुडेन्ट भिसामा जाने, यो मिडल इस्टमा जाने नेपालीहरूलाई एनआरएनभित्र त्यो तपाईँको चाहिँ नि त्यो खासै त्यहाँ बस्नु ठिक लागेन मलाई चाहिँ।
दोहोरो
किनभने हामी त यो विदेशी नागरिकता लिएका नेपाली बाहेक अरू नेपाली त हामी त स्टिल नेपाली पासपोर्ट, स्टिल नेपाली नागरिकता हामी कन्टिन्यू गरिरहेको छौँ नि संसारको कुनै पनि भूगोलमा जाँदाखेरि पनि, हामीलाई किन विदेशी बनाइरहेको बेकारमा एनआरएनले? त्यो चाहिँ उहाँहरूले ध्यान दिनु पऱ्यो। मैले यहाँ नेपाल सरकारको ठुलो सचिव पदसम्मको साथीहरूसँग पनि यो बारेमा गरेको छु, सायद यो अब यहाँ हेरफेर हुनसक्छ, यो उसमा सरसल्लाहहरू यो उसमा आउँदैछ। सोलो डोलो एकै ठाउँमा उहाँहरूले चाहिँ के भने नि हाम्रो राजनीतिक पार्टीकोहरूले गरे जस्तै भोट ब्याङ्क मात्र बनाउने काम गरेको कि विदेशमाहरूलाई एनआरएनले। एनआरएनमा आइसिसी र एनसिसी दुईवटा छ। इन्टरनेसनल कोअर्डिनेसन कमिटीको एउटा तपाईँको चाहिँ अर्गनाइजेसन छ भने अब एनसिसी भनेको नेसनल कोअर्डिनेसन नेसनल राष्ट्र राष्ट्र हेर्ने हो, त्यो छ क्या।
एउटा नेसनल राष्ट्र राष्ट्र हेर्ने
यो कुरा चाहिँ एनआरएनको साथीहरूले एकदम गहन गरेर हाम्रो त्यो क्याटेगोराइज गरिदिनु होला र राख्नु भएन हो, त्यो गलत हो।
सबैलाई एकै ठाउँमा सोलो डोलो सबै एनआरएन बनाइदियो। 20 वर्षदेखि त्यहाँ बसोबास गरेको पनि एनआरएन भयो। यहाँबाट गएर स्टुडेन्ट भिसामा गएर पनि अब कामकै सिलसिलामा युरोप कन्ट्रीमा त कार्ड त पाउँदैन, युरोप कन्ट्रीमा गएर पनि अब 2 वर्षसम्म काम गरेँ, त्यो पनि एनआरएन।
हो एनआरएन हो। अब जस्तै मै भनौँ न, अब मलाई पनि एनआरएनमा राख्दैछ क्या, जस्तै ताकि म कलाकारिता क्षेत्रबाट अमेरिकामा एक्स्ट्राअर्डिनरीबाट ग्रिन कार्ड पाएँ होइन, अनि नेपाली पासपोर्ट नेपाली नागरिकता लिएर संसार घुम्नुपर्छ होइन, नेपाली पासपोर्ट लिएर।
अहिले पनि
अनि मलाई समेत न मैले उता अमेरिकामा भोट हाल्न पाउनु ग्रिन कार्डले होइन, एनआरएनले सोच्नु पऱ्यो नि होइन। त्यो चाहिँ अलिकति उहाँहरूले अलिकति ध्यान दिनु मन।
एकदम यो दोहोरो नागरिकता लिन पाउने के छ?
ड्युअल सिटिजन छैन नि दाइ। नेपालको 2072को संविधानमा त्यो गैर आवासीय नागरिकता भनेको छ। गैर आवासीय नागरिकता भन्छ राजनीतिक तपाईँको चाहिँ अधिकार कटौती गरेर आर्थिक, सामाजिक र सांस्कृतिक तपाईँको अधिकार मात्रै प्राप्त गर्ने नागरिकता चाहिँ दिएको छ। त्यो ड्युअल सिटिजन होइन, त्यो तरकारीमा नुन नहाले जस्तो नागरिकता हो क्या त यो।
ड्युअल सिटिजन
कुनै अर्थ छैन यसको।
त्यसको।
म त केही अर्थै छैन। त्योभन्दा बरु हाम्रो वंशजको नागरिकतै ठिक छ त नेपालकै होइन। हुन त अब विदेशमा बस्ने साथीहरूलाई कति अब दाजुभाइ दिदीहरूलाई आफ्नो बाध्यता पनि छ उताको नागरिकता लिने विदेशको होइन, विविध छ। तर भन्नु पर्दा चाहिँ मैले भने नि अब त्यो अलिकति सोलो रूपमा सबैलाई नराखिकन अलिकति क्याटेगोराइज गरिदिनु होला भन्न चाहन्छु।
भनेपछि राजनीतिक क्षेत्रमा पनि तपाईँ आउन चाहनुहुन्छ र पछि भविष्यमा आउने तपाईँको तयारी पनि रहेछ।
छ दाइ, योजना चाहिँ छ हजुर,
त्यसैले पनि तपाईँ नेपालमा आउजाउ बढी घुलमेल बढी देखिन्छ होइन।
छ दाइ हो।
यो बिचमा अलिक ग्याप ग्याप हुँदै आयो होइन। अब तपाईँभन्दा पछाडि जन्मेका हाम्रो नयाँ कलाकार साथीहरू भाइ बहिनीहरूलाई तपाईँ कस्तो के भन्नु चाहनुहुन्छ? गीत कस्तो हुनुपर्ने?
अब म
जस्तै अहिले धेरै ऱ्याप गीतहरू आइरहेछ जसले समाजमा केही होइन, कैयौँ कलाकारहरू अब उसमा के अरे प्रज्ञा प्रतिष्ठानको कारबाहीमा परिरहेछ होइन होइन, त्यो उहाँहरूलाई के भन्नुहुन्छ?
हो हो हो। अब गीत सङ्गीत हामीले अलिकति हाम्रो नेपाली कला संस्कृतिसँग जोडेर ल्याउनुपर्छ भन्छु म चाहिँ। हाम्रो मूल्य मान्यता छुट्टै छ नि त, बेग्लै छ। हामी वेस्टर्न वर्ल्डको बढी इन्फ्लुएन्स भएर हामीले गीत सङ्गीतहरू आउनुहुन्न नै भन्छु म चाहिँ। किनभने मैले पनि विगतमा मेरो आफ्नो पहिचान बनाएको यो तामाङ समुदायको कला संस्कृति र हाम्रो यो नेपालभरिकै सबै यो हाम्रो चाहिँ विभिन्न जाति भाषाभाषीको त्यो गीत गरेर आएको हो होइन, गाउँदै आएको। हामीलाई आधुनिकता चाहिन्छ, तर चाहिनेभन्दा बढी चाहिँ हुनु भएन भन्छु। अहिले चाहिँ बढी अलि बढी नै भएको देख्छु म चाहिँ हाम्रो नेपाली युवाहरूलाई मेरो विशेष अनुरोध के छ भने भाइ बहिनीहरूलाई, यो हाम्रो पहिचान, सांस्कृतिक पहिचान छ क्या यो नेपालभरिमा विभिन्न जाति जात जाति विभिन्न भाषाभाषीमा छ क्या, यसैलाई नै हामीले चाहिँ प्रमोट गर्नुपर्छ।
यो नै हाम्रो यो
गहना हो, हाम्रो संस्कार संस्कृति हो।
गहना
यसलाई संसारभरि हाम्रो नेपाली हाम्रो सांस्कृतिक पहिचान चाहिँ यो हो, हाम्रो बाजागाजा यो हो, हाम्रो चाहिँ नि भाषा यो हो, हाम्रो चाहिँ नि गाउँठाउँ यो हो, हाम्रो चाहिँ नि सभ्यता यो हो भन्ने कुराहरू चाहिँ हामीले विदेशीहरूलाई चाहिँ सो अफ गर्ने हो क्या, देखाउने हो क्या।
त्यसले चाहिँ कलाकारको जीवनयात्रा चल्दैन जस्तो लाग्यो। त्यो भएर त्यो आफ्नो जीवन होइन आर्थिकमा त त्यसले त भ्याउँदैन, बालबच्चा पाल्नु त्यो आफ्नो एउटा सांस्कृतिक मात्रै देखाएर चाहिँ जीवनयापन हुनसक्छ त? सक्दैन नि। त्यसको लागि भयो भने उहाँहरूले अब विभिन्न किसिमको गीत निकालेको हो कि।
अब यसको त्यो पनि हुनसक्छ दाइ। अहिले अब के भने सबै कुराहरू चाहिँ भाइरल बनाउने चलन आएको छ होइन, सबै कुराहरू चाहिँ अब एकदमै अब कसरी हुन्छ, कस्तो चाहिँ नि म्युजिक भिडियो बनाउने, कस्तो खालको गीतमा शब्द राख्दाखेरि चाहिँ यसले चाहिँ मोर अब रातारात चाहिँ हिट हुने अनि पैसा कमाउने भन्ने एउटा कलाकारहरू पनि छ यहाँ। तर त्यस्तो कलाकारहरू सधैँभरि तपाईँको जीवन त एभरग्रिन भएर चाहिँ बस्दैन दाइ। जस्तै उदाहरणको लागि नारायण गोपाल, अरुण थापा, गोपाल योन्जन सरहरू जस्तो होइन, उहाँको गीतहरू आज 3-4वटा जेनेरेसनमा पनि गुन्जिरहेछ नि त होइन र, भोलि पनि रहन्छ क्या, पुस्तौँ पुस्ता राख्नुभयो, जेनेरेसन एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा ट्रान्सफर्म हुँदै हुँदै जान्छ भने यस्तो जुन भाइरल बनाउने अनि तपाईँको त्यो उच्छृङ्खल टाइपको म्युजिक भिडियो बनाउने अनि शब्दहरू राखेर त्यो गाउने गीतहरू क्षणिक हो दाइ। यसले तपाईँको त्यो तपाईँको चाहिँ नि एउटा समय एउटा लिन्छ, त्यसपछि यिनीहरू सबै बढाएर आफ्नो ठाउँमा कता पुग्छ, बेपत्ता लापत्तै हुन्छ दाइ। अहिले हेर्नु न, म किन नाम तोकेर भनौँ, अहिले मेला महोत्सव नेपालभरि विदेशमा हेर्नु न कस्तो गायक कस्तो गायिकाहरू चलिरहेको छ, राम्रोले स्थान पाएकै छैन नि।
छैन छैन,
राम्रो गाउने, सङ्गीतमा राम्रो नलेज भएको, राम्रो ज्ञान भएको, समाजलाई परिवर्तन गर्ने, आफ्नो देशको माटो सुहाउँदो गीत गाउने मान्छेहरूले त गायक कलाकारहरू कसैले पनि तपाईँको देश विदेशमा अवसरै पाएको छैन। त ट्रेन यस्तो गयो क्या। फेरि दर्शकहरू पनि हाम्रो कस्तो भने त्यस्तै मन पराइदिने भयो फेरि यहाँ त
तपाईँको कन्टेन्ट दर्शकमा बिक्नु पऱ्यो नि त होइन,
दर्शकमा बिग्रिनु पऱ्यो। दर्शकहरू पनि फेरि अब किन त्यस्तो गीतलाई प्रायोरिटी दिएर उहाँहरू फेरि त्यसरी चाहिँ नि अब होइन जुरुक जुरुक अब उफ्रिने तपाईँको मेला महोत्सवमा युवादेखि बुढाबुढीदेखि लिएर है, यो के हो कि म आफै कन्फ्युज छु त यो बारेमा चाहिँ, म यति मात्र भने।
जुरुक जुरुक। तपाईँले 2014मै तपाईँ पल्सा र त्यो प्रियङ्का कार्की लगेर तपाईँले म्युजिक भिडियो सुट गर्नुभयो
हजुर एक्ज्याक्टली हो, पोखरामा यही आलु र तामा छेपारोले जामा।
पोखरामा। ए आलो त त्यसको कति के त्यसको पनि निकै चल्यो होइन त्यो?
हजुर दाइ, त्यतिखेर मैले भिडियो चाहिँ अलिक ढिलो बनाइदिएँ, अडियो त अगाडि नै रेकर्ड भइसकेको थियो 2010तिरै होला। अनि मैले एसियन म्युजिक कम्पनीसँग मैले कन्ट्र्याक्ट गरेको थिएँ, त्यो मेरो समुद्र पारी 3 भन्ने भाग 3 भन्ने एल्बममा छ।
हजुर
अनि यो गीत चाहिँ मैले पोखरामा लगेर मेरो साथी छ बालटारमा, हामी सँगै सानैबाट हुर्किएको मोक्ष प्रोडक्सन भन्ने मोक्ष प्रोडक्सन प्रवीण श्रेष्ठ, राम्रो डिरेक्टर एडिटर, एकदमै राम्रो ऊ सिप भएको मान्छे हो। अनि उसैलाई जिम्मा लाग्यो कि आलु म गर्छु, के अरे मैले उसलाई भने म गर्छु होइन कि मैले चाहिँ उसलाई राम्रो चलिरहेको थियो ऊ एकदमै यो गऱ्यौँ बडो अब हामी यसो पोखरा जाउँ 2 दिन जति।
यो गर्नु भनेर
अनि पल्सा बहिनी र प्रियङ्कालाई पनि प्रवीणले नै साथीले सबै उ गर्यो, टिम सेट भइहाल्यो। अनि गयौँ, गएर हामीले 2 दिन सुटिङ गऱ्यौँ। अनि त्यो गीत सुटिङ गरेर आइसकेपछि मैले गीत अब ठिकै हुन्छ होला जस्तो सुनि, खासै त्यस्तो एक्सपेक्टेसन त गरेको थिइनँ। तर तपाईँको त्यो गीत त्यो तपाईँको युट्युबमा हालेपछि एसियन म्युजिक कम्पनीले हालेको यस्तो गयो कि तपाईँको दिनमै त्यतिखेरको कुरा 2014मै 20,000 30,000 20,000 30,000को एभरेजमा हेरिरहेको थियो क्या मानिस दर्शक महानुभावहरूले। अनि गयो गयो अब पछि गएर अलिकति अब फेरि अब यो पनि छ नि युट्युबमा त फेरि यहाँ दर्शकहरूलाई कति कुरा धेरै आम जनताहरूलाई थाहा छैन, बुस्टिङ गरेर तपाईँको भ्युज बढाउने चलन पनि छ फेरि यहाँ चाहिँ तपाईँको त्यो छ। अब त्यो बेलाको गीत हो, म चाहिँ सन्तुष्टि छु। त्यो अर्ग्यानिक भ्युज अहिले 2 मिलियन क्रस भयो होला। मैले चाहिँ त्यो त्यस्तो नचाहिने काम गरेँ नि त, बुस्टिङ गर्ने पैसा
तपाईँ आफै मोडल चाहिँ बन्नु भएन।
त्यो गीतमा छैन। त्यसमा पौल शाह भाइ र प्रियङ्का कार्की बहिनी हो।
अरू कुन कुन गीतमा छ?
मेरो पुरानो बडो तामाङ सेलो गीतहरूमा चाहिँ मैले आफै पहिला त्यतिखेर अब शारीरिक रूपमा आफू अलिकति फिट पनि थियो त, त्यतिखेर चाहिँ एक दुईवटा उसमा आफैमा छ, नभए म प्रायः आफ्नो जब के त त्योभित्र त अब होइन गाउने हो नि त, म त गाउनेमा लिपसिङहरूमा बढी छु दाइ,
गायक सङ्गीत पनि दिनुहुन्छ तपाईँ?
सङ्गीत पनि गर्छु दाइ, थोरै गर्छु, रचना पनि गर्छु।
हजुर।
हजुर हजुर।
तपाईँले चित्त बुझ्ने रचना तामाङ गीत चाहिँ के हो त? चित्त बुझ्ने, तपाईँले चित्त बुझ्छ नि, आहा मैले यो गीत आफ्नो भाषामा गाउनु पायो, गाउनु एकदमै खुसी लाग्यो भन्ने चाहिँ
तामाङ भाषाको गीत है नेपाली तामाङ भाषाको?
तामाङ गीत, तामाङ भाषा गीत
तामाङ भाषामा मैले यो गीत ताम्सालिङको गीत छ एउटा, मेरो प्यारो भाइ विश्वदोङकै शब्द सङ्गीत हो। त्यतिखेर अब हाम्रो देशमा अब राजनीतिक त्यो अलिकति नयाँ संविधान बनाउने समय चलेको, अब यो ताम्सालिङको कुराहरू, यो राज्यहरू कसरी चाहिँ यो के गर्ने, पुनर्संरचना के गर्ने र यो नामाङ्कन र सीमाङ्कन के राख्ने भन्ने कुराहरूमा चाहिँ अब त्यो ताम्सालिङको अब हामी त तामाङ समुदायको बिलोङ गर्ने मान्छे भयो नि त होइन, ताम्सालिङको त्यो चलिरह्यो भने मैले त्यो गीत गाएको थिएँ।
संरचनाको विषयमा
यही एक टुक्रा गाइदिन्छ त है।
एक दुई
ताम्सालिङ से बलिरिसम गाइलुही पिन्ना, ताम्सालिङ से बलिरिसम गाइलुही पिन्ना हो, तिल्दा बिसम याङला लगछ ताम्सालिङ हो, तिल्दा बिसम याङला लगछ ताम्सालिङ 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 याङला लगछ ताम्सालिङ हो, याङला लगछ ताम्सालिङ। धन्यवाद दाइ। हजुर दाइ,
अब नयाँ आउँदै गरेको लेटेस्ट नयाँ गीतहरूको विषयमा
अब नयाँ गीतहरू त लाइनअप छ दाइ, अब यसपालि भ्यायो भने म गर्छु। 7-8 महिना अगाडि मैले एउटा हाम्रो देशको समाजमा यथार्थ घटेको घटना जुन चाहिँ एउटा तपाईँको तामाङ युवा हुन्छ भर्खरको 17 वर्षको, अनि दलित युवती हुन्छ 16 वर्षको होइन, दुईजनाको माया बस्छ।
घटना
अनि त्यो मायालाई कथा
यो छुवा अछुतको विषयलाई लक्षित गरेर
लक्षित गरेर अनि त्यो तामाङ समुदायलाई हिजोको राज्य व्यवस्थाले, हिजोको शासकवर्गहरूले गरेको दमन, तामाङको छोटकरी मैले व्याख्या गरेको छु त्यसमा। अनि दलितको पनि त्यो जुन किसिमको पीडा थियो त्यो थियो, अनि त्यो पनि जोडेर अनि दुईजनालाई चाहिँ लास्टमा माया ठुलो हो, माया नै सबभन्दा हाम्रो मानवता हो होइन। अनि हामी अब यसरी चाहिँ नि यो को ठुलो जात को सानो जात केही होइन, हामी सबै एउटै हो होइन। अनि विशेष गरी हामी तामाङ समुदायले त हामी बुद्ध दर्शनलाई एकदम बढी के अरे ऊ गरेको भनौँ न, एक्सेप्ट गरेको छ। अनि जात व्यवस्था खास अब यो बुद्ध दर्शनले मान्दैन पनि होइन, अब हिन्दू दर्शनले चाहिँ मान्छ होइन।
मान्दैन पनि।
अब हामी त्यसले गर्दाखेरि हामी यसमा चाहिँ क्लियर हुनु पऱ्यो र त्यसैलाई आधार बनाएर मैले त्यो तपाईँको गीत ल्याएको थिएँ 7-8 महिना अगाडि। अनि यसको सङ्गीत चाहिँ आदरणीय चन्द्रकुमार दोङ्गास्याङको, अनि स्वर मेरो आफ्नै भइहाल्यो, अनि सुमिना बहिनी र मेरो दुईजनाको यो डुएट सङ हो।
हजुर, सुम्ने लोक बहिनी। ए
अनि शब्द चाहिँ प्यारो भाइ फुलकुमार बोमजनको हो।
हजुर, ए
अनि म्युजिक भिडियो चाहिँ मैले कृष्ण फिल्मबाट तपाईँको चाहिँ नि प्रोडक्सनमा ल्याएको है।
हजुर, ए
यो गीत छ, सन्देश छ। यो गीतको चाहिँ अब एक दुईवटा टुक्रा गाउनै पर्छ जस्तो लाग्यो।
सानो एकदम
हजुर। लामा त बस्ने गुम्बामा, पुजारी बस्ने मन्दिरमा, के लेख्यो भावीले तकदिरमा, देउताको मूर्ति बनाउने कामी त दाईको आरनमा, फलाम कुट्ने तातैमा, कुन धर्मको संस्कारले बनायो पानी नचल्ने, भेटायो तरुनी बाटैमा, कुन धर्मको संस्कारले बनायो पानी नचल्ने, भेटायो तरुनी बाटैमा, भेटायो तरुनी बाटैमा। पान सरकारको पालामा मनायो देउता ढुङ्गालाई, बनायो अछुत मान्छेलाई, तिनै नेपाल सहरमा राणाले हुकुम चलायो, बुद्धको ज्ञान गुण लुकायो, आखेले छासेको तामाङ हिल बैरीले शासन चलायो, तामाङको राजकाज जलायो, तामाङको राजकाज जलायो। हजुर
यसलाई लक्ष्य गरेर तपाईँले यो गीत गाउनुभएको रहेछ, धेरै राम्रो लाग्यो।
हजुर हजुर।
तपाईँ नेपालको बसोबास कति बसाइ?
म अब यसपालि अब लोसारको बेलामा आएँ दाइ होइन, अब साङ्गीतिक आफ्नो प्रस्तुतिहरू पनि दिएर सकेँ, 1-2 महिना एकदम बिजी पनि भयो। म 2 महिना जति अझै बस्नुपर्ने छ, 2-3 महिना, किनभने मेरो बुवा अलिकति बिरामी हुनुहुन्छ सन्चो हुनुहुन्छ, बुवालाई टाइम दिनु पऱ्यो होइन।
हजुर, ए
खालि विदेशी भूमिमा मात्र बढी भयो, विदेशी धेरै देशहरू घुमियो दाइ, संसार यही रहेछ, आफ्नो आमा बुवा भन्ने चाहिँ भगवान् रहेछ भन्ने कुरा थाहा भयो होइन। त्यही भएर म अहिले समय अलिकति आफ्नो आमा बुवालाई, आफ्नो गाउँठाउँ देशलाई, साथी सङ्गीत दाजुभाइ दिदीबहिनीलाई सबैलाई दिँदैछु दाइ। हजुर
बुवाको सुस्वास्थ्यको कामना गर्दै आज हामीसँग थियो हाम्रो सेलो दोहोरी गायक सन्जोग योन्जनजी।
हजुर, thank you दाइ, धन्यवाद। हजुर,
अन्तिममा तपाईँले भन्न छुट्नुभएको केही छ कि हाम्रो दर्शकहरूलाई?
अब खासै त्यस्तो त छैन दाइ। अब हामी भनौँ न, अब मेरो आफ्नो व्यक्तिगत कुराभन्दा चाहिँ अलिकति देश विदेश संसारदेखि 25 देश 30वटा देश पनि घुमियो होइन, साङ्गीतिक तर्फबाट, पारिवारिक अनि व्यक्तिगत, अब एकदमै सबै कुरा संसार देखेँ। र हामीले एउटा कुरा चाहिँ यो जन्मभूमि होइन, motherland is greater than heaven भन्छ होइन, birth land is greater than heaven भने जस्तै हाम्रो देशलाई होइन माया गरौँ। संसारभरि हामी छरेर बसेका छौँ नि त अहिले त नेपालीहरू, आफ्नो देशलाई, आफ्नो देशको भाषा, संस्कार, संस्कृति, वेशभूषा, आफ्नो रहनसहन, आफ्नो सभ्यतालाई माया गरौँ, यसलाई हेला नगरौँ। राम्रो धेरै कुराहरू छ, नराम्रो त हामीले छोड्दै जानुपर्छ होइन। राम्रो कुराहरूलाई चाहिँ अब हामीले उ गरौँ, साथ समर्थन गरौँ होइन। हामी सबैजना मिलेर देश बनाउने र हाम्रो समाज परिवर्तन गर्ने, एकदम सभ्य भएर होइन, पहिलाको जस्तो त्यो तपाईँको झैझगडा गरेर एक आपसमा त्यो तपाईँको ईर्ष्या, डाहा, लोभ, लालच गरेर गएन कि होइन, मिलेर भातृत्व एउटा चाहिँ मानवता हामी भनौँ न, हामीलाई मानवता सिकाए त यो देशमा बुद्ध जस्तो संसारमा कोही पनि छैन होला होइन। बुद्ध जसलाई हामीले नेपाली समाजमा भगवान् पनि भन्छौँ होइन, कोन्जेसोम भन्छौँ, के के भन्छौँ। अनि त्यो उहाँको दर्शन म एकदम प्रभावित पनि छु। उहाँको अध्ययन, उहाँको दर्शन मैले अहिले पछिल्लो समय अलिक गहिराइमा अध्ययन पनि गरिरहेको छु होइन। शान्ति होइन, यो मायाको सद्भावबाट हेर्ने दृष्टिकोण हामीले सबैले परिवर्तन गरौँ। सबैलाई दुश्मन होइन, सबैलाई चाहिने तपाईँको चाहिँ एनिमीको हिसाबले मात्रै नहेरौँ, साथी अब हामी सबैजना एउटा मानवको हिसाबले चाहिँ हेरौँ भन्न चाहन्छु। अनि देश विदेशमा भएको सबैलाई त्यही हो, अब हेल्दी रहनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् जहिले पनि होइन, दुःखी नरहनुहोस्। जीवनको पाटो त सुख र दुःख दुइटै छ, भोग्नै पर्छ, हामी सबैले भोगिरहेछौँ होइन। त्यसले गर्दा यही भन्न चाहँदै धन्यवाद।
झ्याडी खोलाको जोरघट्टाबाट गीत सङ्गीतमा सुरु गर्नुभएको आज हामी माझ सैनिक पोडकास्टमा उपस्थित भएर यी विषयमा धेरै बेर हामीले कुरो गऱ्यौँ।
जोरघट्टा। हजुर हजुर दाइ,
यहाँलाई यहाँसम्म उपस्थित गरिमा उपस्थितिको लागि हार्दिक धन्यवाद दिन्छु। लासो फ्याफुल्ला थुजेसे।
ल दाइ, thank you, thank you, धन्यवाद सबैलाई।